Hi guys, new day, new vlog. अनि मुना दिदी is totally out of content. She doesn't know के लिएर आउने, के सुट गर्ने. So it's just a random shoot होइन. अनि it's a very boring day and one of my friend is going Ban Jangal for content shoot. It's a Ban Jangal resort. So म पनि पछि पछि लागेर I'm also going to the Banjangal resort. So त्यहाँ चाहिँ कति धेरै खेल्ने कुराहरू पनि रहेछ कि, लाइक अब त्यहाँ गएपछि देखाउँछु मैले होइन. It's very viral टिकटकमा होइन. अनि यो चाहिँ कहाँबाट जान्छ भनेर भन्नुहुन्छ भने तारकेश्वरबाट चाहिँ जाँदो रहेछ माथिपट्टि. I don't know है where is that. अब त्यो चाहिँ हामीले गुगल म्याप हेर्दै जानुपर्छ. अनि उसले पनि त्यहाँ आफ्नो कन्टेन्ट सुट गर्छ अनि म पनि कन्टेन्ट सुट गर्छु. And who is my friend भनेर भन्नुहुन्छ. सो आजको हाम्रो मेरो ट्राभल पार्टनर रहेको छ एन्ड फुड पार्टनर रहेको छ Mister CMR, none other than CMR. So we both are going over there. अब चाहिँ म रेडी भएर जान्छु. अनि उहाँले चाहिँ मलाई चाहिँ पानी पोखरी हो कि कता हो आउनु भनेर भन्नुभएको थियो होइन. So I am already getting late. I'm already getting late guys. I'm always late, I'm always late. बिहान उठ्दाखेरि पनि लेट उठिरहेको हुन्छु कि म, अनि त्यही भएर I'm always late man. भूत जस्तो देख्छ होइन, त्यही भएर I gotta style this hair अलिकति. अनि आजको दिन चाहिँ म वन जङ्गलतिर नै बिताएर आउँछु होला. अनि कन्टेन्टहरू सुट गर्छु, भ्लग. म त कन्टेन्ट सुट गर्ने भन्दा पनि म चाहिँ भ्लग सुट गर्ने हो. अनि उहाँ चाहिँ आफ्नो कन्टेन्ट, खाना खाएको कन्टेन्टहरू सुट गर्नुहुन्छ. अब you guys know he is always into Thakali खाना एन्ड अल. मेबी अब त्यहाँ के के खानुहुन्छ उहाँहरूकै च्यानलमा गएर हेर्नु होला होइन. टिकटक इन्स्टाग्राम पनि फलो गर्नु होला. उहाँहरूले चाहिँ त्यहाँ अपडेट दिइराख्नुहुन्छ कि. Oh my God, के भयो मेरो कपाल त लौ न. ल अब यो कपाल चाहिँ होइन यसरी यहाँ हेर्दै गऱ्यो भने चाहिँ यो कपाल बन्न त त्यस्तै नै हो. So I gotta do my hair offline, यो क्यामेरा अफ गरेर अनि त्यस पछाडि अलिअलि मेकअप गर्छु अनि म टाप कस्छु because I don't want to be late, because I am already late, more late. Hi guys, म चाहिँ रेडी भएर पुगिसकेँ and none other than CMR is here. Hi, welcome to my vlog.
Thank you very much. Thank you very much.
So आज हामी चाहिँ कता जाँदैछौँ?
ला ठाउँको नामै भुलेँ मैले।
वन जङ्गल।
अँ, वन जङ्गल रिजोर्ट कि खै के भन्ने ठाउँमा चाहिँ यस्तो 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 जिपलाइन सिपलाइन रहेछ, त्यहाँनिर जाँदैछौँ हामी। मेरो स्वर सुनेको छैन होला नि। यहाँ मैले माइक ल्याइदिएको थिएँ, तपाईँले यो माइक युज गर्नुभयो।
ठिक छ, अब अहिले हाम्रो स्वर सुने पनि नसुने पनि अझै चाहिँ अब चाहिँ जानुपर्ने हुन्छ। यताबाट जाने हो? ओके, पर्दैन पर्दैन पर्दैन। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ गाइज। भोकभोकै। गाइज, आज मैले जिम गरेको छैन होइन, त्यही भएर म जिम गर्दैछु। गड, यो त कस्तो खालको हो यो त। हेर्नुहोस् गाइज, घुम्ने मात्रै होइन, खाने मात्रै होइन, जिम पनि बाटो बाटो। अब यो सक्यो होइन, अब चाहिँ म अर्को गर्छु। अब यो पो भयो, थाकेँ म। टेक टू, अर्को नेक्स्ट लोकेसनमा नेक्स्ट टुरको साथमा। Oh my God, यो त अलिकति पनि छैन हौ। के हो यस्तो? तपाईँ पनि गर्नुहुने? पानी चाहिँ पर्नु भएन। We are half way through भनौँ न है। पुग्न लाग्यो हामी। ओके, तपाईँ चाहिँ गर्नु नहुने, नगर्ने?
नगर्ने, म बिहानै गरिसकेँ।
यो अल्छीले गर्ने मात्रै हो क्या। यो अल्छीहरूको काम चाहिँ यस्तो हुन्छ कि गाइज होइन। अब चाहिँ I think 20 मिनट्समा पुग्छ हामी। ओके, विदिन 20 मिनट्समा चाहिँ पुग्छ है।
20 मिनट्समा पुगेन भने 30मा।
30मा पुगेन भने 40मा होइन।
अँ।
अब चाहिँ जानुपर्छ गाइज। ओ my God, यति राम्रो छ नि ठाउँ, यति राम्रो छ है गाइज। यो guys, look at the ठाउँ।
यो त मकै
लिटरली होइन, बाटोभरि सिनहरू खिच्दै आइरहेको छु कि म। अब चाहिँ लागेको ल सर लगाएर अब I think वहीँ माथि गएर भेट्छु म।
मिनटमा आउँछ भनेको त 5 मिनटमै आयो होइन। This is the Ban Jungle Resort. आज चाहिँ हामी यहाँ गर्नेछौँ जिप लाइन एभ्रिथिङ, अनि त्यहाँको मिठो मिठो खानेकुराहरू पनि खानेछौँ। Oh my God, यस्तो दामी रहेछ जङ्गल, पुरै जङ्गलै जङ्गल छ लिटरली गाइज।
मलाई वन जङ्गल
5 मिनटमा पुग्यो, त्यहीँ नजिकै रहेछ त यो त।
अनि धेरै छिटो भन्यो भने एक्सपेक्टेसन बिग्रिन्छ, त्यही भएर चाहिँ अन्डर प्रमिस ओभर डेलिभरी कि के भन्छ नि अङ्ग्रेजीमा।
तपाईँलाई थाहा थियो यहाँ हो भनेर?
Yep.
Oh, you have already came here पहिला नि?
Not yet, तर यहीँ छ भनेर थाहा थियो।
You already knew यहीँ छ भनेर। Alright guys, he is also shooting the content. अब कन्टेन्ट क्रिएटर भइसकेपछि चाहिँ यत्तिको चाहिँ हुनु पर्यो होइन, पुरा पोज दिदिकन कि पुरै पोजमा छ क्या फेरि होइन। Guys, this is the Ban Jungle adventure. ल है त, ल है त, ल है त। सो आज चाहिँ हामी यहाँको यस्तो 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 हाइपमा थियो नि होइन, त्यो पुरै त्यो जिप लाइनहरू गरेको कि त्यो देख्दाखेरिमा त क्या रमाइलो फिल हुने क्या। अनि जानुपर्छ गर्नुपर्छ भनेर चाहिँ ठ्याक्क उहाँको पनि कन्टेन्ट सुट भइहाल्छ अनि मेरो पनि त्यही माथि म पनि भ्लग गरिहाल्छु भनेर पछि पछि आएको गाइस। आज कस्तो गफाडी रहेछ यो मान्छे भन्यो होला भित्रभित्र मनमा नै।
भन्यो भन्यो
अलि यता आउनु त खस्ला फेरि।
हुन्छ, कसरी बिस्तारै खस्छु।
गाइज म क्यामेरा अन हुने बित्तिकै म एकदम यस्तो पत्र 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 बोल्छु होइन, I'm a biggest फतौरी। Guys यही हो हामीले गर्ने आज। ल यहाँ त्यो तपाईँहरूले नेट देख्नु भएको छ, यो नेट यो यसमा अनि ऊ यहाँनिर टायरै टायरको छ होइन। ओ यहाँनिर सबै गर्नुपर्छ गाइज, I'm so excited. अनि ऊ यो माथिपट्टि ट्रेल देख्नु भएको छ नि, हो यसको लागि चाहिँ I'm super excited. Are you excited?
Yes.
मलाई देखेर एक्साइटेड हुनुहुन्छ उहाँ, म एक्साइटेड भएको देखेर, यो देखेर होइन क्या।
हो त, त्यहाँ परेको त मैले देखेको छैन।
We are going to be monkey guys, monkey यस्तै हुने हो आज।
We are all about the monkey business.
क्या धेरै रहेछ ल खेल्ने कुराहरू त कति धेरै रहेछ यार गाइज। ल अब चाहिँ गएर खेल्नु पर्ने हुन्छ, कस्तो भोक लागिरहेछ होइन। भात खाएको बेलामा चाहिँ भात टर्न खाइन्छ अनि नखाएको बेलामा चाहिँ मेरो इन्टरमिटेन्ट फास्टिङ हुन्छ। अहिले चाहिँ म फास्टिङमै छु। अब एकछिनमा चाहिँ खानुपर्ने हुन्छ, त्यो फास्टिङ तोड्नु पर्ने हुन्छ यत्तिकै चाहिँ। हेलो सर, म त यत्तिकै गर्नु सक्दिनँ होला हौ, खानुपर्छ होला केही केही।
हजुर, हुन्छ, के खाने? म पनि खानुपर्छ, भोक लागिसक्यो मलाई।
भात खाऊँ ल?
भात हुन्छ, खानु त मैले भातै खाएर आएको, तर थोरै
अँ होइन तपाईँको त अनि तपाईँले त यतिले पुग्छ हजुरलाई?
यतिकै 20% हुन्छ र, त्यही भएर उता देब्रेपट्टिको पेट दुखिरहेको छ मेरो भात थोरै भएर।
अँ। So everybody knows him के भनेर भने मिस्टर भातमारा भनेर। सो उहाँलाई यतिले पुग्दैन, चाने चुने यतिले पुग्दैन, यति धेरै चाहिन्छ।
क्वार्टरले पुग्दैन रे, बोतलले चाहिन्छ भने।
सो अब के गर्छौँ भने we gonna it खाना पहिला, अनि यहाँको खाना कस्तो छ। अब एडभेन्चर मात्रै हेरेर भएन नि त, because हामी यहाँ खानाको लागि पनि आउँछौँ नि त होइन। सो खानामा पनि रेट गर्नेछौँ कति छ के छ होइन, अनि ओभरअल कस्तो छ I'll share you guys मेरो experience. Okay, stay tuned. Finally guys, we reach the food court. यहाँको फुड कोर्ट चाहिँ यस्तो रहेछ होइन। म त अरू केही पनि खाँदिनँ, म त भात नै खाने हो इफ भात पाउँछ भने, because I like to eat भात। उहाँको चाहिँ सुट सकेको छैन है। भ्लगर भएको यही छ, यस्तो यस्तो मिलाएर खिच्नु पर्दैन नि त, आफू जहाँ छु जे छु मजाले खिच्न पाइन्छ। हाम्रो ब्रदरहरू पनि आउनु भएको रहेछ कि, अनि उहाँहरूले मलाई चिन्नु हुँदो रहेछ कि होइन, अनि फोटो खिच्ने भनेर यहाँ बसिरहनु भएको छ कि, भात खाऊ पहिला भन्दै थियो कि मैले अघि जिस्काइदिएको कि ब्रदरहरूलाई मैले। Hello guys, can you say hi? Can you say hi to my vlog? Cute छ क्या फुच्चेहरू। ल है, अब हाम्रो फोटो सेसन हुन्छ गाइस, फोटो सेसन। खै यतानि भएको छ।
Bye. ल है, ल है, हाम्रो वन जङ्गल के भन्छ एडभेन्चरको चाहिँ खाना आइसकेको छ होइन। हाम्रो चाहिँ यहाँ हेर्नुहोस् गाइज, खाना यस्तो खाना मन लागिरहेको छ नि, खाना हेर्दै टेम्पटिङ छ। हजुर अलिअलि राखिदिनु न, पख्नु ल एकछिन, सरलाई राख्ने हो कि सोधिदिन्छु ल। अनि यता पनि छ, हामीले अन्डा करी मगाएको होइन, यो एक करी हो है। ओके, एक करी पनि लुक सो टेम्पटिङ यार। डल्ले खुर्सानी छ हामीसँग ब्रदर? डल्ले खुर्सानी छ भने ल्याइदिउँ न ल। जता गए पनि डल्ले खुर्सानी चाहिँ खान छोड्न हुँदैन गाइस, त्यही भएर चाहिँ डल्ले खुर्सानी is must. अनि अब सरको चाहिँ अब यहाँ छुट्टै पुरै सुट चल्छ होइन, अनि पुरा ड्याममा लाएर होइन घिउको आवाज आउने गरेर खिच्नुपर्छ पर्दैन?
भन्नुभयो?
मैले भनेको छ।
ए भइगयो त त्यसो भए।
ल है त, ल म एकछिन बिजी भएँ गाइस होइन, अब किनभने सरको पनि खिचिदिनु पर्ने हुन्छ होइन। I am the cameraman आज उहाँको चाहिँ, किनभने साथी आएपछि चाहिँ यत्तिको चाहिँ हुनुपर्छ गाइज। Are you ready?
घिउ छ यहाँ भन्नुभएको? भन्नुभएको थिएन।
Are you ready?
राख्नुहुन्छ कि?
किन यहाँ?
घिउ
मलाई पनि अलिअलि राखिदिनु न थोरै, जस्ट अ लिटल बिट। हस् हुन्छ, धन्यवाद। ल, मेरो चाहिँ खाना यो हुन्छ हुन्छ हुन्छ।
हरियो खुर्सानी चाहिँ
तपाईँहरू साह्रै लक्की हुनुहुँदो रहेछ कि। व्याकरणको राम चाहिँ सुन्नुभएको होला, रामले भात खान्थ्यो, खान्छ, खाँदैछ भनेर प्रत्यक्षदर्शी हेर्न पाउँदाखेरि चाहिँ you guys are really lucky I guess. त्यही भएर चाहिँ अब व्याकरणको राममा चाहिँ मेरो तस्बिर स्याट्ट हालिदिनुपर्छ जस्तो लागिरहेछ है। अब मिठो अचारसँग भात त खानै पऱ्यो नि। स्वादिलो।
फाइनली मेरो टर्न आइसकेको छ। सरले चाहिँ उहाँ थपी पनि सक्नु भएको छ होइन, किनभने सुट थियो नि त। सो अब चाहिँ अनि I was the one उहाँको सुट गरिदिने होइन, आजको लागि सुटिङ पार्टनर। ल है त, मेरो नङ छ कि गाइज, म मोस्टली आजकल चाहिँ चम्चाले खान्छु किनभने नङ छ क्या, नङ। तर मलाई आज बाल भएन, म आज नङसँग गोली मारो होइन, म खान्छु मजाले। I don't care, मेरो नङ पहेँलो भए पनि I don't care. भाइहरूले चाहिँ पुरा होइन खुर्सानी ल्याइदिएको छ भने रातो खुर्सानी कराममा चपाएर खानुपर्ने हुन्छ। कस्तो लाग्यो तपाईँलाई खाना? All good?
दामी छ यहाँको त।
हो? ओके, दाल पनि लुक्स सो नाइस। कस्तो दाल फ्राई टाइपको के है हो? ल है त, खाना फर्स्ट बाइट खाएँ ल, खान्छु है।
हस् हस्, एकदम।
गुन्द्रुक
मिठो छ नि, दामी लाग्यो मलाई।
कस्तो डिफ्रेन्ट नि?
सिम्पल।
कस्तो मिठो खानेकुरा।
भोक लागेर त्यस्तो भएको भन्नु नि त्यस्तो।
सिम्पल छ, मिठो छ यार गाइज।
हजुर ल, दामी नै।
Not bad at all. यो त भेज खाना पनि यत्तिकै जान्छ है। I love it.
अन्डा मिसाएकै छैन हामीले त।
हामीले अन्डा करी मगाएको होइन, अन्डा थाली भनौँ न, यस्तो खाएकै छैन, यत्तिकै मिठो छ भन्दा भेजसँग मात्रै क्या। I love it. आज म खानेकुरा धेरै खानेवाला छु, थोरै मात्रै ल। Thank you. अब अलिकति अलिकति एकचोटि मात्रै हाल्नु हुँदैन अरे नि। हस् धन्यवाद, thank you. दाल लिएर आइदिनुहोस् न ल, म ज्ञान पेलिदिइहाल्छु कि जता गए पनि गाइस।
मैले पनि नयाँ कुरा थाहा भयो, एकचोटि मात्र थप्नु हुँदैन।
मेरो सङ्गत गर्नुहोस्, तपाईँले के के थाहा पाउनुहुन्छ हुन्छ। ल हस् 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 हुन्छ। अलि अलि त आउनु न, तपाईँको त्यो सबै छेकियो क्या, यस्तो हुँदैन कि, यस्तो हुँदैन, यस्तो देखाउनु पर्छ क्या अलिकति भ्लग गरेपछि। ल गाइज खाने ल, कसले फर्स्ट खाना सघाउने ल?
ल खाने। मेरो त कस्तो थोरै देख्दो रहेछ, के भएको यो त अब?
होइन, टाढा भएर हो कि गाइज, यो थोरै छैन ल, उहाँलाई साह्रै चिन्ता पर्यो खाना थोरै छ देखियो भनेर। लुक एट the खाना एन्ड लुक एट my खाना, कसको खाना धेरै छ? उहाँकै खाना। यो अलिकति टाढा भयो क्या। ब्रदर यता आऊ त। उयो हो, thank you so much, thank you. भयो नि, ओके, गुन्द्रुकको त कस्तो मिठो छ यार ब्रदर, thank you. हस्, धन्यवाद, thank you. खानेकुरा चाहिँ नो डाउट मिठो छ है, हामीले एक्जाजुरेट गरे होइन, खानेकुरा अति बब्बाल छ। हेर्दैखेरिमा थाहा हुन्छ कि मिठो खाना र नमिठो खाना, त्यो हेर्दै क्या चट्याक मट्याक झट्याक टाइपको छ क्या यो। म अघि होइन चम्चाले खान्छु भनेर सोचिरहेको थिएँ है, अघि चम्चाले खान्छु भनेर खानेकुरा देखेर होइन मलाई चम्चाले खानै मन लागेन क्या।
नङ पहेँलो भए पनि बाउस भनेर अनि
I don't care भनेर खाँदैछु म। यो चाहिँ अन्डा करी, अन्डा करीको स्वाद कस्तो छ? मसालेदार,
वर्थ the weight भयो क्या।
तर अलिकति नुन चर्को फिल भयो मलाई। हस्, यहीँ राखिदिनु न। थोरै नुन चर्को भयो कि जस्तो फिल भयो चाहिँ, तर स्वाद चाहिँ बवाल छ। हस्, धन्यवाद, thank you.
तरकारीमा अलिकति बेसी छ।
तरकारीमा चाहिँ अलिकति नुन चर्को छ कि गाइज, तर मिठो छ ओभरअल। खाना खाने टाइममा तपाईँ चाहिँ धेरै बोल्नु नबोल्नु हुँदो रहेछ नि।
मलाई त्यस्तो बोलिराख्नै आउँदैन कि, यो त कस्तो गोलभेडा मिठो त्यस्तो भन्नै आउँदैन नि, भन्न आउँदैन थियो भने हो यसरी बयान गर्न आउँदैन। अब अर्कोचोटि पक्कै प्रयास गर्नेछु।
यस्तो भइरहेको हुन्छ, you guys no मुला दिदीको एभ्री टाइम हो यो खाना खाँदैन हुने।
यस्तो हिकिक चाहिँ मलाई चाहिँ त्यो पिरोवाला भयो भने खुर्सानी टोक्यो पिरो भयो भने चाहिँ मुखमा केही नै हुँदैन, हिक हिक आउनु थाल्छ नि।
मेरो त त्यो हिक पनि कस्तो भित्रैदेखिबाट आउँछ क्या, क्या मिठो लाग्यो यार। मैले त कति पछि मिठो खानेकुरा खाएँ। अन्डा गाइज, अन्डा मुकबाङ गाइज, आज मुकबाङ पनि हो, एडभेन्चर सबै मिक्स अफ एभ्रिथिङ।
मेरो पनि कपाल अलिकति यस्तो बिच छ होला, बिच छ।
हजुर। म त पुरा पानी ल्याइदिनु भएको।
पानी चाहिँ ल्याइदिनुहोस् न बरु अब एक ग्लास पानी चाहिँ ल्याइदिनु ल।
उता राख्नु हो। ठाउँ अति बबाल छ गाइज होइन, अनि काठमाडौँबाट त्यति साह्रो टाढा पनि छैन। तपाईँहरू एकदमै गेट अवे खोज्दै हुनुहुन्छ भने I think this place is so damn cool. आफ्नो साथीहरूसँग, आफ्नो लभरसँग अरू आफ्नो फ्यामिलीसँग गेट अवे चाहनुहुन्छ भने I think with adventure this place is awesome. खाना पनि मिठो लाग्यो। एटलिस्ट हामीले चाहिँ यहाँ खाना ट्राई गरेको हो होइन, योभन्दा अरू चाहिँ कस्तो छ थाहा छैन होइन, खाना चाहिँ बबाल छ है। गाइज अब हाम्रो रेडी भइसक्यो है पुरा, अब हामी जाँदैछौँ माथि। अनि टिकट is already done. अनि अब चाहिँ माथि गएर खेल्नुपर्ने हुन्छ। अनि मैले चाहिँ राजलाई यहाँबाट बोलाएको, मिस्टर सिएमआरलाई। भात खाएर टन्न भएर बसिराख्नु भएको छ त्यहाँ होइन। होइन भाइ, ड्रोन उडाउँदै हुनुहुन्छ क्या। ल हेर है, इन्फ्लुएन्सर साथीहरू भएको फाइदा, ड्रोन सट पनि लिन पाइन्छ। सो अब चाहिँ माथि जानुपर्छ क्या, ऊ त्यहाँ माथिबाट रहेछ होइन जिप लाइन गर्ने भनेको। मलाई चाहिँ एकदमै I'm very interested कि त्यो गर्नको लागि। I'm just waiting for him. ऊ माथि आउने बित्तिकै जानुपर्ने हुन्छ।
ओभरअल आजको दिन एकदमै रमाइलो भयो। I love it guys, I love it, I love it, I love it. रमाइलो भयो। तपाईँलाई हेर्दाखेरि चक्कर लाग्छ। ठ्याक्क माथि आउनु पर्ने रहेछ कि यो छ नि यो रिजोर्ट भन्नाले काइन्ड अफ रिजोर्ट नै भनौँ, यति ठुलो एरियामा फैलिएको रहेछ नि। हामी त्यो जिप लाइन रोलर कोस्टरमा चाहिँ जानको लागि चाहिँ माथि चढ्नु पर्ने रहेछ। अनि एउटा जाइन्ट स्विङ पनि गर्ने भनेको, he is waiting for us man, अघिदेखिबाट। ओ ढिलो गर्ने मान्छे उहाँ नै हो है, म त अघि नै आएर बसिसकेको हो।
म ड्रोन उडाउने थिएँ नि त नि,
सर फेरि पुरा ड्रोन उडाउँदै हुनुहुन्थ्यो, त्यसैले I am so excited guys.
तपाईँ नभनिकन आउनु भयो नि त नि।
ल उ यहाँ हेर्नु त, हो यो यसको लागि चाहिँ म एकदम एक्साइटेड छु क्या। I am more excited for this one. पहिला हामी यो गर्ने हो स्विङ, अनि यो फेरि यो तलतिर झरेपछि त तलतिर झर्छ झर्दैन? अबे लड्छ कि लड्दैन त? आमै गाइज, मैले मात्रै झरालेर पुगेको थिएन गाइज होइन, यता पनि स्टार्ट भयो।
Triple C.
म I'm so excited. हामी ऊ त्यहाँ गर्न लागिरहेछौँ, ब्रदरहरूले पुरा गर्दै हुनुहुन्छ होइन। अनि यसलाई चाहिँ this is called giant swing. तपाईँको होइन यहाँ आउनुभयो भने प्रोपर एक्सर्साइज हुन्छ क्या, प्रोपर एक्सर्साइज हुन्छ। हामी कहाँदेखि आयो? तलदेखिबाट आएको। यो त बिहान 3-4 चोटि गऱ्यो भने त तपाईँको वेट लस हुने पक्का निश्चित 100%। I think यहाँ आएर बस्नु पर्ला जस्तो एक हप्ता होइन, चिल पनि हुने, मिठो मिठो खानेकुरा पनि खाने होइन। त्यहाँ तल म्यानेजर सरले फेरि हामीलाई डिस्काउन्ट पनि दिइसक्नु भयो है।
ब्याग राखेर चाहिँ आउनु, ब्याग राखेर चाहिँ आउनु।
हजुर कता राख्नु bag? A okay, bag is not allowed guys. तँ खिच मेरी फोटो, तँ खिच मेरी फोटो होइन कि तँ खिच मेरी भिडियो। लु है, रेडी।
खाने बित्तिकै आइयो है गाठी।
ला फेरि निस्केला है खानेकुरा सबै। हो नि त ब्रदर, टेन्सन हुन्छ त नि।
निस्किँदैन, निस्किने कहीँ जाँदैन, यहीँ जङ्गलमै हुन्छ।
Okay,
के पो हुन्छ अरे त्यो, मल हुन्छ।
wait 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 wait,
खुट्टा छोडिदिन्छ।
I'm so ready.
यो यस्तो माथि जाने हो।
पछाडि ब्याग जाने
पछाडि ब्याग तानेर चाहिँ छोड्छ।
Are you ready?
कपबाट सिधै।
I'm absolutely ready.
I'm also ready.
ल टोपी सानो भयो के हो गाठी,
कस्तो सुविधा के गाइस, आफूले लगाउनै नपर्ने पुरा लगाइदिने मान्छे पनि पाउने। My God, त्यो माथि यस्तो ह्यान्डसम ह्यान्डसम भाइहरू छ होइन, लकी गाइस। ओइ केही त हुन्न, मैले यो चुज गरेर त लास्टै
हुँदैन हुँदैन, रमाइलो हुन्छ यो चाहिँ एकचोटि फ्री एकदम रमाइलो हुन्छ यो चाहिँ।
रिग्रेट त हुने होइन नि।
बन्जी हानेको जस्तो।
एकचोटि चाहिँ एउटा बन्जी हानेको जस्तो फ्री फल हुन्छ,
रमाइलो भएर फेरि खेल्छु भन्न चाहिँ पाइन्न।
अबे बन्जी हो यो।
लाइक फ्री फल हुन्छ कि एकचोटि
बन्जीको भाइब्स आउँछ।
थोरै भाइब्स आउँछ।
गाइस म मरेँ, मलाई यस्तो फ्री फल मन पर्दैन होइन, त्यही माथि होइन मलाई लिफ्टको फ्री फल धरी मन पर्दैन, थाहा छ गाइस। अब के हुने हो मलाई थाहा छैन, I don't know.
ए
Oh my god, यस्तो साह्रै सेफ्टी गर्नुपर्ने रहेछ नि।
ब्रुटल।
हात चाहिँ यहाँसम्म है, यो लकभन्दा माथि।
ओ गड
यहाँमा चाहिँ
हो त्यसरी फर्स्टमा चाहिँ ह्यान्ड टाइट समाउनु, फर्स्ट हामी लक फर्स्ट फलमा चाहिँ एकचोटि टाइट समाउनु, त्यसपछि
ब्रदर, म त अबदेखिबाट त पुरै यस्तो गर्नुपर्ने रहेछ, म त सक्दिनँ होला है अब त।
यहाँसम्म त मोबाइल अब हामीलाई दिनु।
ल लिनुहोस् मोबाइल दिनु भन्नु सक्नुभयो। ओ my God, कहाँ पुग्छ
अलिकति माथि समाउनु, 40 फिट माथि, थोरै माथि समाउनु हो त्यहाँनिर।
राजा, हामीलाई केही त हुँदैन।
हुँदैन।
सुरुको झर्कामा झर्ने बेला चाहिँ कसेर समाउनु, अनि नर्मल भएपछि हात छोड्दा नि फरक पर्दैन।
ल तपाईँ रेडी हुनुहुन्छ?
सुरुमा एक झट्का चाहिँ अलिक डर लाग्छ।
म चाहिँ के सुरले मैले चाहिँ यो भने हो,
खै म त थाहा थिएन
मलाई थाहा थिएन यस्तो हुन्छ भनेर।
तपाईँले दुईजना बस्ने भन्नुभयो अनि यही भन्नुभयो।
टिकट काट्नु ओके।
ओ my God, मैले के सोचेँ, मैले सोचेँ कि यसरी जाने भनेर सोचेँ त, यो त मासतिर पो जाने रहेछ गाइज।
अब माथिबाट यतै आउनुहुन्छ अहिले।
ए मेसिनले पो तान्ने हो यो? ए ल लाइब्रेरीलाई।
केही हुँदैन, केही हुँदैन, आनन्द सम्भावना।
गाइज लैबरी लै नै भयो यार अब त, साँच्चै मलाई यस्तो डर लाग्छ।
डराउनु पर्दैन, एकदम रमाइलो हुन्छ यो त।
गयो है अब, गयो गयो।
ल बेला बेला तर्साइराख्छ।
के हो यो?
लेभलमा आएको लक
लक
ल अन्तिम इच्छा के छ भन्नु है,
फाइनल डेस्टिनेसन त हुँदैन नि।
अन्तिम इच्छा के छ भन्नु ल।
ल ह्यान्ड चाहिँ टाइट समाउनु है।
Okay ready ready.
Ready, 1 2 3 and go. अब हात छोड्दा पनि हुन्छ है, हात छोडिदिनु। अब
डरले पनि छोड्नुहुन्न।
है
अब त कुल भइसक्यो अब त।
बाबा
Oh God, what is this? यो त ब्रुटल हुँदो रहेछ।
आया मजा
के सोचेर गरे हो यो?
के सोचेको थिएँ जिन्दगीमा जस्तो भयो क्या हो।
हो त।
चाचा खोइ
म त सदमामै छु यार।
यसरी चाहिँ प्रेजेन्टमा बाँच्नु सिकाउँछ अरे।
हो हो, यति एक सक्यो अब हाम्रो लागि भनेर फेरि एकचोटि गरिदिनु।
हो र।
होइन होइन होइन, म सक्दिनँ। गाइज
मोबाइल खिचेको भयो हुन्थेन त।
बोकेर जान मिल्दैन, यसमा पनि सेम त्यही हो, एकजना क्यामेराम्यानले एकजनाले खिच्नु।
यो त अति हुँदो रहेछ। my God, मलाई त भमिट आउला जस्तो भयो। तर क्या रमाइलो भयो, तर adventurous, it's so adventurous, very fun. Guys, you have to come over here एकचोटि। अब चाहिँ म गर्न गइरहेको छु यो।
खोइ म खिचिदिन्छु
बटन लाउनु यसमा पनि रमाइलो हुन्छ छुट्टी।
रमाइलो हुन्छ, अघि जस्तो त हुँदैन नि।
फ्री फल हुँदैन, डर त त्यस्तो त हुन्छ, तर त्यस्तो फ्री फलवाला डर हुँदैन।
स्विङ हुन्छ यसमा चाहिँ,
फ्री फल त म अति हो कि I can not, सक्दैन रहेछ म फ्री फल त।
है। धेरै माथिको झन्डै त्यही माथिको लेभलको हो नि त हामीहरू।
My God,
त्यति गएन भने रमाइलो हुन्न फेरि।
हो त,
तपाईँहरूले गर्नुहुन्छ यहाँ? कतिको
गर्नु
अन्त डेली
गर्नुहुन्छ?
परिहाल्यो नि,
गर्नुपर्छ।
उहाँहरूले चेक गर्नु पऱ्यो नि।
ओके, राम्रोसँग मेन्टेनेन्स चाहिँ हुनु पऱ्यो है, दामी।
मजाले हुन्छ त्यो चाहिँ।
यो सेफ्टी चाहिँ दामी हुँदो रहेछ क्या, यतिको सेफ्टी चाहिँ हुनु पऱ्यो। पुरा उहाँहरू आफैले लगाइदिनुहुन्छ होइन, यो फिला सिला सब टाइट गराइदिनुहुन्छ। मोटो मान्छेलाई पनि स्लिम स्लिम फिल हुँदो रहेछ यो लगायो भने त।
त्यहाँदेखि कसलाई जस्तो फिल हुन्छ।
I don't know guys at this point what I'm talking, but enjoy the video.
ल आउनु
हिँड्न त गाह्रो हुँदो रहेछ नि योसँग। अब मैले थाहा पाइरहेको छु होइन, माउन्टेनियरिङ गर्न जाने भन्नाले त्यहाँ क्लाइम्ब गर्न जाने मान्छेलाई कस्तो गाह्रो हुन्छ भनेर। मलाई यत्तिकै कस्तो गाह्रो भइरहेछ, शरीरमा के अब कति धेरै सामान आयो जस्तो फिल भएको छ।
आउनु,
ल न यो छ नि, म किन तपाईँहरूले मलाई कस्तो एक्साइटेड देख्नु होला अरे, कस्तो बच्चा जस्तो एक्साइटेड भइरहेको होला भनेर सोच्नु होला होइन।
ए
तर यो मेरो लाइफको फर्स्ट एडभेन्चर हो कि यस्तो, so I'm very excited.
Okay,
अलि यताबाट
यताबाट बढाउनु भिडियो चाहिँ तपाईँ।
जानु जानु तपाईँ।
योभन्दा तल्लो स्टेपमा जानु त
लौ न लौ न, ओ my God, म यसको भरमा मात्रै हो
ल यहाँ समाउनु,
तपाईँको आफ्नै भरमा
यत्रो छ नि त,
गाइस, फाइनल डेस्टिनेसन पक्का।
बिस्तारै बस्नु त, यता झुक्नु।
ओहो
ल हात समाउनु अब, हात,
के टाइट गरेको
ल हात समाउनु त मजाले।
कस्तो दुखिरहेको यहाँ,
दुख्दैन, यस्तै हो, कस्नु पऱ्यो नि त।
यो अलिकति माथि।
नउठ्नु फेरि बिग्रिन्छ पोजिसन।
त्यो त्यही हो, त्यो त्यही हो।
त्यति
ओए होइन, लास्टै गाह्रो भयो मलाई।
होइन, एकछिन बस्नु त, म अहिले मिलाइदिन्छु।
पख एकचोटि, ल फेरि मिलाऊ। यो यहीँ हुने हो, यस्तै हो।
हजुर बेल्ट हो कि त्यो,
कस्तो दुखिरहेछ यहाँ, कस्तो अनकम्फर्टेबल छ।
यहाँ समाउनु त माथि।
अब चाहिँ भयो भयो, अब चाहिँ
अब न केही समाउनु, बेल्ट सार्नुपर्छ कि,
सारिसकेँ कि मैले।
लुत्तिन्छ फेरि अलिक माथि
यहाँ सबै बोसो देखिसक्यो, छिटो हिँडाउ न मलाई।
बस्नु पहिला।
ल
ठिक छ ठिक छ अन्त पछाडिबाट देखिरहेको
अनि माथि
ओ गड,
छोडिदिनु हात, ल समाउनु त माथि समाउनु। अब अलि अगाडि आउनु, केही हुन्न जम्मा
दुख्यो क्या मलाई यहाँ।
होइन।
एकैछिन पुग्छ।
तपाईँलाई स्विङ भएपछि लेभलमा आउँछ क्या त्यो।
यस्तो ज्यान हल्ली चाहिँ थाहै हुँदैन।
ल
अगाडि आउनु, अझ अझ अगाडि
गएको ल।
अलिक जाने बेला भएन, सिकाउनु छ।
जाने बेला भएन।
खुट्टा क्रस गर्नु, ब्याक तान्नु, अझै ब्याक तान्नु मजाले हो।
Okay, bye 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 bye.
Bye bye. हात टाइट समाउनु, हात नछोड्नु।
Okay, सर्प त आउँदैन नि?
आउँदैन आउँदैन, बाघ चाहिँ आउँछ बाघ।
लौ न, ब्रुटल रहेछ त गाठी। घिचबाङ गरेर चाहिँ यसरी खेल्न नआउनु है, गाह्रो हुन्छ जस्तो लागिसक्यो।
Ready,
Okay,
1 2 3।
Bye bye.
okay, bye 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 bye.
दाइ खुट्टा ब्याक गर्नु हल्का।
नि गाइज, त्यहाँनिर यस्तो फगी भइरहेछ होइन। हामीले चाहिँ सबै यतातिर त्यो जिप लाइनहरू यताउता गऱ्यौँ नि त, अनि त्यसपछि चाहिँ हाम्रो एउटा गेम बाँकी छ, and that is wall climbing.
आमा, त्यो दामी
Like guys, I'm not even kidding, यस्तो फगी छ हेर न, केही देखाएको छैन कि पुरै। मलाई फेरि यस्तो खालको मौसमहरू क्या मनपर्छ क्या guys, I love this kind of मौसम, रमाइलो। अब चाहिँ एउटा वाल क्लाइम्बिङ चाहिँ गर्छौँ हामी, अनि that's all. अघि एकछिन पानी परेर चाहिँ we had to stay अनि तर कफी सफी खायो होइन।
हो त।
अब त्यो एउटा गरिसकेपछि चाहिँ हामी लाग्नु पर्ने हुन्छ काठमाडौँतिर। This is Nuwakot no?
No, काठमाडौँ
के हो यो? काठमाडौँमै पर्छ यो? ए ओके ल।
यहाँबाट देख्दो रहेछ भ्यू त दामी।
अँ यहाँबाट चाहिँ दामी देख्दो रहेछ गाइस, म फेरि तपाईँहरूलाई देखाउँछु ल भ्यू। कस्तो राम्रो, कति राम्रो, कस्तो राम्रो नि
अँ, त्यो बादल ए हुस्सु पनि हेर्दै रहेछ। ओहो, तपाईँ क्यामेरामा झन् क्या दामी आउँदो रहेछ।
है।
लु हेर्नु न, चुइँ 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 हेर्दैछ नि है।
गाइस लुक एट the बादल,
पैसा नतिरिकन फ्रीमै एक्सपिरियन्स लिन पाइरहेछ है तपाईँको अडियन्सहरूले।
एकदमै एकदमै
आहा, कस्तो भाग्यमानी।
एकदमै हामी पनि भाग्यमानी, हाम्रो जस्तो मायालु अडियन्सहरू हुनुहुन्छ होइन, हरेक कुरामा साथ सपोर्ट दिइराख्नुहुन्छ। We are also equally एकदमै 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 भाग्यमानी गाइस। वाल क्लाइम्बिङको लागि है कतिखेर बन्द गर्ने भन्नुभएको अब?
अब बन्द हुने टाइम भइसक्यो।
हो सरी, हामी त अघि पानी परेको थियो नि त, अनि कफी खाएर त्यो माथि कफी सपमा थियौँ कि हामी चाहिँ।
होइन, त्यस बेला
अब चाहिँ हामी जानु लागेको। कस्तो मजाको कि मलाई चाहिँ यहाँको के मन पऱ्यो भने बाटो पनि क्या राम्रो के, पुरै यो बाटोहरू ओछ्याएको रहेछ नि त। सो नाइस, क्या कुल के। तपाईँहरू पनि गाइज होइन, if you want यस्तो नेचरमा नेचर प्रेमीहरू हुनुहुन्छ भने चाहिँ I think this place is bomb. आफ्नो फ्यामिलीसँग आउनुहोस्, आफ्नो फ्रेन्ड्ससँग आउनुहोस् होइन, एकदमै रमाइलो छ, एकदमै स्पेसियस। तपाईँहरू जताततै हिँड्न सक्नुहुन्छ कि यहाँ यति वकमा पनि आउन सक्यो नि, कस्तो रमाइलो छ क्या।
सकिन्छ।
यति ठुलो क्षेत्रफलमा फैलिएको छ, लाइक एकदमै ह्युज त हो नि होइन त, यो त ह्युजै हो नि, माथिसम्म रहेछ। यो सबै डाँडै लिनुभएको हो कि के हो?
कति रोप्ने
यो 30 रोपनी छ।
30 रोपनी? ओ वाउ, पुरै यो रिजोर्ट चाहिँ 30 रोपनीमा फैलिएको छ।
पुरै एरिया।
सो एकदमै स्पेसियस, आउनु होला है तपाईँहरू पनि यहाँ। वन जङ्गल एडभेन्चर होइन त?
हजुर।
यस, वन जङ्गल एडभेन्चर। ल अब यहाँबाट यस्तो स्वर्ग जाने बाटो हो अरे नि त यो। मैले के के बोलेँ, यहाँ अगाडि हाँस्दै हुनुहुन्छ है। यहाँ
तेरिका राम्रो राम्रो राम्रो। एकछिन होल्ड गर, होल्ड गर।
होइन, यहाँ साइड साइडमा
यसरी लडेँ म गाइज, लडेँ। ला मेरो प्यान्ट
यो त सोचेँ मैले भने तपाईँ खिच्दै हिँडेर त्यस्तो भए
गाइज, ढङ्ग नभएपछि यस्तो हुन्छ गाइज।
बिचको गर्ने हिँड्नु है, त्यो माथि
म खिचिदिन्छु बरु, बोल्नु ल। चाहिँ ल
लड्या चाहिँ होइन, तर खिच्नु चाहिँ पर्यो। यस्तो भएको छ गाइज यहाँ।
भएको छैन केही पनि
ओ गड, यहाँ आएर म दुईचोटि योसँग, यो चाहिँ मजाले माछा मारेँ कि होइन, अघि चाहिँ धन्न झन्डै झन्डैले माछा मारेको थिएँ, अहिले त प्रपर माछा माऱ्यो हौ। छ्या, यो मेरो
छैन छैन, सर्ट is very good, केही नै भएको छैन। अँ
अब फेरि उफ्रिँदै नाच्दै हिँड्न मिल्छ।
अलि यता यता
ए ल यहाँ रहेछ।
यो
ए यो हो पानी परेको बेलामा खेल्न मिल्छ?
ह्यान्डल विथ केयर भनिन्छ यसलाई चाहिँ। त्यही भएर खिच्ने बेलामा बाटो पनि यसो हेरेर चाहिँ हिँड्नुपर्छ। उहाँले हेरेर हिँड्नु भएन के हो थाहा भएन।
अहिले अघि
तर यहाँ पनि प्रपर प्लेस छ है, दामी खालको। वा के
यो हो वाल क्लाइम्बिङ। अलिक ठुलो अलिक स्पेसको त हुनु नि।
हो अछि
तल सुरुमा टिका लिँदाखेरि भनेर 20 फिटको भनेर
20 फिट भनेको त अन्त धेरै अग्लो होला भने सोचेँ नि त।
आउनु
तर केही छैन, म गर्छु केही। यहाँ त छिर्दैन नि।
यसमा लेफ्ट लेग,
म गर्छु यार ब्रदर, मलाई अप्ठ्यारो लाग्यो। खै ल्याउन, म हाल्छु त नि क्या।
यसमा राइट
ल अब यो के गर्ने हो यो?
ट्राई गर्नु पऱ्यो।
ओके सिम्पल सिम्पल हो गर्ने यसमा। Guys, I'm getting ready for wall climbing. Wall क्लाइम्बिङमा चाहिँ अलिकति डिसपोइन्ट भयो। I thought कि अलिकति अग्लो होला भनेर सोचेँ मैले होइन, बट that's not अग्लो man. Okay, I am ready. Thank you. ल ब्रदरले यहाँ मिलाउँदै हुनुहुन्छ कि
तपाईँको खुट्टा ठिक छ नि?
खै अब बेलुका थाहा हुन्छ। ठिक छ हजुर, ठिक छ,
को चढ्नु सुरुमा?
ठिक नभए उहाँ नै चढ्नु, म चढ्नु?
तपाईँ चढ्नुहोस्। या
सुरुमा यहाँसम्म आउँदा टेक्दै माथि चढ्नु है।
म चाहिँ पछि चढ्छु किनभने एक्सपिरियन्स छैन गाइज होइन।
टपमा पुगेपछि बेल बजाउनु, झर्ने बेला हजुरले दुइटा हातले यसमा होल्ड गर्नु है, यसमा होल्ड गर्नु, यसमा समाउनु, बडीलाई लिन गर्नु होइन, यसरी लानु, बोर्डमा पुस गर्दै आउनु पऱ्यो है खुट्टाले, ट्याक्क सोले लाग्यो बिस्तारै हो।
अब बाटोमा यत्तिकै हिँड्दा हिँड्दै लड्छु क्या म गाइज होइन, लड्छु। त्यसैले पहिला एक्सपिरियन्स भएको मान्छेलाई जान दिनुपर्छ अनि उहाँको एक्सपिरियन्स हेरेर आफूले एक्सपिरियन्स लिनुपर्छ।
तर तपाईँको बडीलाई एकैचोटि वात्तै चाहिँ नझार्नु है, बिस्तारै चढ्नु
ल है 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 ल है, चढ्दै हुनुहुन्छ, ल चढ्दै हुनुहुन्छ, चढ्दै हुनुहुन्छ।
है। हजुर बिस्तारै जम्प गर्ने हो।
यता हेर्नु न, अनि यस्तो गर्नु।
ओके सुन्नु है, सुरु भनेको यहाँसम्म आउँदै टेक्दै माथि चढ्नु पऱ्यो है। माथि टपमा हो, साइड खुट्टा टेक्दैन, यस्तै साइड टेक्नु दुइटामै सजिलो हुन्छ।
यहाँ छ माथि ला मेरो त।
सुन्नु त, टपमा पुगेपछि बेल छ, बेल बजाउनु, अनि झर्ने बेला दुइटा हातले यसमा होल्ड गर्नु है, यो दुइटामा होल्ड गर्नु, बडीलाई पुरै पछाडि लिन गर्नु, अनि उहाँले जस्तै जम्प गर्दै बोर्डमा के गर्दै आउनु है, सोलले लाग्नु पऱ्यो है, बडीलाई एकैचोटि हत्तै नछोड्नु, झर्ने बेला बिस्तारै चढ्नु।
अनि वात्त झऱ्यो भने त तिमीले वात्त समात्छ होला नि त।
मलाई तपाईँको वेट माथि जान्छ क्या, केही हुँदैन हुन चाहिँ तपाईँ,
ए उफारेर हेरौँ न।
मैले उफारेको भए हुन्थ्यो रहेछ है।
केही हुँदैन हुन चाहिँ।
What I have to do अब?
क्लाइम्ब हजुर,
यसरी
स्टेप स्टेप ठुलो स्टेप स्टेपै लिनु भएन।
नातिकन जानुहोस् बिस्तारै।
केही नि हुँदैन, झर्दैन तपाईँ, उहाँले समातिरहनुहुन्छ। खुस्क्यो भने पनि आत्तिनु परेन तपाईँ। बिस्तारै, टेक your time, यताउता हेर्नुहोस्।
मेरो खुट्टा दुखिरहेछ।
कता कता सजिलो हुन्छ, टक्क समाउनु, तल हेर्नु टेन्सन।
तल एकछिन नजानु। It's so hard.
हो, त्यहाँ चाहिँ राइटले समात्नुहोस्।
यहाँ?
अँ।
त्यही त, म उता उता गएँ नि।
अँ, लेफ्ट साइडमा अलि जानुहोस् न। हो ल, स्याबास। ओके।
सबै बिग्रियो।
Okay, very interesting. छैन छैन, नआत्तिनु नआत्तिनु। तपाईँको खुस्के पनि आत्तिनु पर्दैन, उहाँले थामिदिनुहुन्छ कि।
तर दुईटा हात छुट्यो नि केही हुँदैन।
अँ, बिस्तारै।
खुट्टा छुट्यो नि हात छुट्यो नि।
हुन्छ, रिल्याक्स रिल्याक्स। ओके। ओहो।
बेल त म जसरी पनि बजाउँछु।
हुन्छ।
त्यो तलको रेडमा लानु त लेफ्टलाई। एक स्टेप तल। त्यो तलको रेडमा लानु। त्यो अन्त मुनि।
ओके, दामी।
लेफ्ट लेगलाई तल लानु त रेडमा। एक स्टेप डाउन लेफ्टलाई उतापट्टि।
यता?
हो, अब राइटलाई त्यसमा लानु, लेफ्ट राखेको ठाउँमा।
यता?
हो, अब अगाडि होल्ड गर्नु, मैले भनेको ठाउँमा रोपमा।
What I have to do?
अगाडिको डबल रोपमा होल्ड गर्नु त।
त्यो हातको छोडिदिनुहोस् हो।
हो, बडीलाई लिन गर्नु। हो, अब बोर्डमा किक हान्नु पऱ्यो है। अझै पुरै पछाडि लानु।
नआत्तिनु नआत्तिनु हो। लात हान्नुहोस्, लात हान्नुहोस्।
समाउनु, समाउनु, नडराउनु, समाउनु, पुरै पुरै हो, हो। पुस हान्नु।
अय्यो। डुमी डुमी।
तपाईँलाई ठुलो चाहियो भने नि भन्दा।
भुइँ सोरेर ढोक्नु भयो त गाठी।
नमस्ते, बाई बाई भनेर जाने। ओ my God, मेरो लागि त यही ठिक रहेछ। Thank God.
First time experience राम्रै भयो।
नेल्स त पुरै कालो रहेछ। धन्यवाद। आजको एक्सपिरियन्स राम्रो भयो होइन। मैले चाहिँ योभन्दा ठुलो बोर्ड खोजिरहेको थिएँ, तर मेरो लागि यही नै ठिक रहेछ गाइज, यही ठिक रहेछ। प्रमाणित भइसकेको छ कि म यस्तो चढ्न सक्दिनँ भनेर। खुब चाहिएको छ नि मलाई, ठुलो ठुलो चाहिएको छ अझै यो बोर्ड, तर योभन्दा ठुलो त सक्दिनँ होला म त होइन। तर दामी गरिदिएको यार मैले, साँच्चै हो, मेरो त फर्स्ट टाइम हो होइन, दामी हो नि त्यो त होइन।
गियरमा हुन्छ यतिको तपाईँको, अनि जुत्ता चिप्लिन्छ नि त त्यहाँको।
ऊ त्यहाँ महारानी बस्ने हो अरे क्या, यो चाहिँ यहाँ बस्ने चेयर चाहिँ महारानी। को बस्छ त्यहाँ?
ल दौडेर जानुहोस्।
ल ल, म दौडेर जान्छु ल महारानी।
अच्छा।
तर कस्तो महारानीको जस्तो फिलै आएन मलाई।
हो र?
चेयर त्यस्तो थियो नि त, त्यही भएर।
सेनापतिहरू नभएर होला।
त्यस रमाइलो भयो। म लडेको ठाउँ त्यही हो गाइज।
हुन्छ, लियो, यो देखाइदिनुहोस् ल तपाईँले।
I was लडिङ here, खतरा तालले लडिङ। ऊ यहाँ माथि चिप्लो रहेछ कि यो बाटोबाट, यहाँनिरबाट चाहिँ हिँड्न नहुने रहेछ, चिप्लियो। सक्यो हाम्रो क्लाइम्बिङ पनि। I think आजको भ्लग के कस्तो भयो I don't know guys. अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। कति बज्यो अहिले? 5 बज्यो? 5 बज्नलाई 5 मिनट बाँकी छ। अघि चाहिँ पानीले चाहिँ एकदमै लेट गरायो क्या हामीलाई, नत्र चाहिँ सबै टक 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 हुन्थ्यो है। दामी भयो। ओए गाइज, यो त चिप्ले किरा, मान्छेहरूले यत्तिकै नै खान्छ यार यो चिप्ले किरा। थाहा छ हजुरलाई?
Look at this चिप्ली किरा। यहाँ चाहिँ जुका पनि आउँछ अरे होइन, तर माथि माथि गयो भने मात्रै, त्यस्तो साह्रो त आउँदैन। यहाँ चाहिँ बाटोमा चाहिँ म चाहिँ जुका देख्ने बित्तिकै इक हुन्छ, सक्दैन म त। मैले यहाँ यत्रो हेरेँ, फुलै देखिनँ होइन, कपालमा ठ्याक्क सिउरिन हुन्थ्यो नि, नो फुल। तर जस ठाउँ एकदमै रमाइलो छ, राम्रो छ, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। Not just me, Mister Rajkumar राईलाई पनि एकदमै राम्रो लाग्यो। अनि उहाँको चाहिँ रियल नेम चाहिँ राजकुमार राई हो गाइस होइन, कतिजनालाई थाहा छ छैन, तर मैले यहाँ चाहिँ रिभिल गरिदिएँ। सिएमआर भनेर चाहिँ चिन्नुहुन्छ सबले होइन, तर यो भ्लगबाट चाहिँ राजकुमार दाई भनेर पनि चिन्ने धेरैजना हुनुहुन्छ होला।
मलाई चिन्ने भन्दा धेरै हुन्छ होला।
हँ?
मलाई चिन्ने भन्दा धेरैले चिन्छ होला अब राजकुमार भनेर।
ए हो,
प्रायः जसोलाई थाहै छैन
राजकुमार भनेर।
हजुर।
ओके, अब चिन्नुहुन्छ नि त, थोरैले भयो भने, पाँचजना बढीले भने पनि चिन्नुहुन्छ नि। अब
हो त।
झन्डले नङ गएको गाइज है। अब यस्तो नङ्ग्रा सङ्ग्रा छ भने चाहिँ नङ्ग्रा फालेर आउनु होला चढ्ने बेलामा। यस्तो नङ्ग्रासहित आउनुहुन्छ भने चाहिँ अलिकति होल्ड गर्न गाह्रो हुँदो रहेछ। मेरो चाहिँ सुज त लास्टै चिप्लो रहेछ, यस्तो यस्तो हुन्छ यो त। अनि यस्तो ठाउँहरूमा आउँदाखेरि चाहिँ I think तपाईँहरू प्रोपर सुजहरू, स्लिपरहरू लगाएर आउनु होला है, अलिकति ग्रिप भएको। म चाहिँ अघि लडेँ नि त, एक्सपिरियन्सका साथ भन्दैछु होइन। अब यहाँ पनि लड्न बेर छैन हौ, म त
बाटो चाहिँ हेर्दै हिँड्नु ल।
बाटो हेरेर हिँडिरहेको। जस्ट अति रमाइलो ठाउँ छ है। मलाई त I think I again come back here है। यहाँ यसरी हामीले टेन्टमा पनि बस्न मिल्छ होइन, यस्तो पनि रहेछ क्या, पुरा दामी रहेछ। तपाईँहरू चाहिँ आफ्नो फ्यामिली फ्रेन्डसँग आयो भने चाहिँ यहाँ चाहिँ जरुर बस्नु होला है त। अब चाहिँ लाग्नु पर्ने हुन्छ गाइस, बाटोमा देखाउँछु।
After the fun shoot in Banjangal Adventure, अनि हामी लाग्यौँ हाम्रो घरतिर। एकदमै रमाइलो भयो। अनि thank you so much सिएमआरलाई पनि, किनभने उहाँसँगै आएको थिएँ म चाहिँ, उहाँको कन्टेन्ट सुटको लागि पनि थियो र साथसाथै म पनि एकदमै इन्जोय गरेँ। एन्ड लुक एट the मौसम गाइज, यति रमाइलो भएको थियो नि। मलाई चाहिँ यस्तो खालको फगी मौसम एकदमै मनपर्छ। एन्ड लुक एट मी, म कति रमाइलो मानिरहेको थिएँ कि। अनि साँच्चै हो, literally guys, I was feeling so happy and I was so alive. Thank you so much guys for watching आजको भिडियो।
This is my dream house. मैले बनाउने घर। घर जाँदै थिएँ होइन, मैले टाटा बाई बाई पनि गरिसकेको भ्लगमा होइन, यो घर देखाउनलाई मात्र म फेरि फेरि क्यामेरा अन गर्दैछु कि। Oh my God, look at the house. कति राम्रो, कति राम्रो, कति राम्रो। ठ्याक्क सानो छ होइन, चुटुक्कको छ होइन। I don't like big house, एकदम ठुलो तल्लै तल्ला भएको house, I don't like that. They are just a house. I like home, सानो चुटुक्कको घर।